भूत आयो।
तिमी डर मान्छौ कि त्यही भएर तिमीलाई भूत झल्को आउँदो रहेछ। तिमीलाई जहिले पनि भूत भूत भन्छौ कि पुरा तिमी, तिम्रो मनमा डर पस्यो, त्यही भएर तिमीलाई भूत जस्तो लाग्छ। तिमी त्यही भएर भूत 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 भन्छौ। जहिले पनि सुत्ने बेला डिस्टर्ब गरे गरे गर्छन् यिनले, कहिले राम्रोसँग सुत्न दिन्न। छपक लाएर सुत न अब, सुत अब छपक लाएर।
ओहो मामा नमस्ते।
नमस्ते भान्जा, कता हिँड्यौ त यसरी हस्याङ फस्याङ गर्दै?
म त्यही पर धामी कहाँसम्म जान लागेको मामा।
किन जान लागेको त धामी कहाँ?
अब बालाई सन्चो छैन, अस्ति भुटले तर्सायो भन्छन्, अब जतिखेर पनि झसङ्ग झसङ्ग गर्छन्, खै के भए के भए, एकछिन पर धामी कहाँ जानु पर्यो भनेर हिँड्या मामा। अब धामीले लिएर आउनु पर्ला, अब बोलाउँछु, भरे राति चिन्ता बस्नुपर्ने छ मामा, जसरी भए पनि आउनु है तपाईँ पनि।
ल ल हुन्छ, म जसरी भए नि आइहाल्छु नि भान्जा, चिन्ता नगर। अहिले म यता परसम्म जानुपर्ने छ, म त्यता गएर आउँछु।
ए हस् मामा, तर जसरी भए पनि आउनुहोस् नि है। अब भरे चिन्ता बस्ने भनेका छन्, अब म पनि त्यही पर अब धामी कहाँसम्म जान्छु, अब धामी बाबा छन् कि छैनन्।
हुन्छ हुन्छ हुन्छ,
हस् मामा, ल हस् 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 हस्।
ए ल ल हुन्छ हुन्छ भान्जा, हुन्छ।
ए धामिनी आमै नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु, नमस्ते। सन्चै छु।
ए काम गरिरहनु भएको रहेछ?
हजुर बाबु, काम गरिरहेको। हजुर कति कामले पाल्नु भयो होला?
ए म त मेरो बा सिकिस्तै बिरामी हुनुहुन्छ, त्यही भएर अनि धामी बालाई लैजाउँ कि भनेर आएको लिनलाई। अनि खै देखिनँ त, कता हुनुहुन्छ, एकचोटि बोलाइदिनु न।
भित्र हुनुहुन्छ होला बाबु, भित्र। ए बुढो, ए बुढो, बुढो।
किन के भयो कराइ छैन? ल ल म आउँछु। किन के भएन बोलाएको हो?
ओहो धामी बा नमस्ते।
ओ नमस्ते नमस्ते, क्या कामले आयो?
ए बा सिकिस्तै बिरामी भएको छन्, अनि खै भुटले तर्सायो भन्छन्, भुटले लखट्यो भन्छन्, झस्किया झस्की गर्छन्, त्यही भएर चाहिँ अनि तपाईँले लिन आएको धामी बा, एकचोटि जानै पर्ने भयो।
के गर्ने हो त अनि? म त्यो भूत मुई हुँ भन्न मिलेन, अब नजाउँ भने पनि भएन, आफै धामी आफै बोक्सी भइयो, क्या गर्ने, जानै त हो।
ए धामी बा के भयो तपाईँलाई?
के भन बाबु, के भन, क्या हुनु र? तिम्रोका घर पनि के भइआउँछ, तिम्रा बालाई पनि तर्साउने, तिम्रा ठुला बालाई पनि तर्साउने, त्यही भइन सोच्या हुँ।
हो त, खै के भयो के भयो, हाम्रै घरमा मात्रै यस्तो भइरहेछ। ल धामी बा जानु पर्यो, हिँड्नुहोस् त, तपाईँ नै हो यो गाउँको जान्ने बुझ्ने भनेको, अब तपाईँ नगई नहुने भयो। ल हिँड्नुहोस्, तपाईँले नि निको बनाइदिनु पर्ने भयो।
हुन्छ हुन्छ जाम्ला, आज त्यो भूतलाई म ठिक पार्छु। बुढे मलाई साँझ आउन ढिलो हुन सक्छ, खाना नकुट्यास, खाइन सुत्यास है।
होइन, कहिले पो सँगै खान पाछ र? यो धामीको बुढी हुनु नि व्यर्थै छ, जतिखेर नि हिँडेछन् हिँडेछन्, जेसुकै गर।
चुप लाग, ठुलो कुरो आफ्नो काम गर। जाम हिँड बाबु।
ल जाम, हिँड्नुहोस् हिँड्नुहोस् धामी बा।
न बहिनी चाहिँलाई केही ल्याइदिए न मलाई केही ल्याइदिए। जा अब भान्जा चाहिँलाई एउटा 2 रुपियाँको चक्लेट लिएर आएछ, खाली हात आएछ। अब यता आएपछि जाने कुरै छैन, भात पनि फेरि थोरै खाने रहेनछ। यिनले काम नगरे कसले गर्छ? लाउने हो काम। बुढी पनि घरमा छैन, ठिकै भयो, गर्छ।
के गरेको के तिमीले यस्तो? कहिलेकाहीँ आउने दाइले यसरी दाउरा चिराएर आफू चाहिँ चुरोटको धुवा मस्तसँग उडाएर बसिरहनु, लाज लाग्दैन तिमीलाई?
के को लाज? यति चाहिँ घिच नहुने, यति दाउरा चिर्नु नहुने, लाज शरमको कुरा गरिन्छ।
आफूभन्दा ठुलो मान्छेको कसरी सम्मान गर्नुपर्छ भन्ने आउँदैन तिमीलाई?
तँलाई आउँछ त भइगयो नि, तैँले गर्न।
लाज पचेको कतिसम्म अगतिलो हो कि?
हो त,
छ्या,
हो त, लाज पचेकै हो, के गर्छस् त? यति खान सक्दा त्यति दाउरा पनि त चिर्न सक्दैन। के
तिमी चिर्न सक्दैनौ? तिमीभन्दा त ठुलो हो नि त दाइ, लाज लाग्दैन तिमीलाई?
लाग्दैन, सक्दिनँ।
खाना त तिमी पनि यति खान्छौ त।
मेरै कमाइ खान्छु, तेरो दाजुको कमाइ खान्छु र तेरो कमाइ खान्छु र ससुरालीले जोगी बाँध्नु भयो यार।
दाइ पानी खानुहुन्छ?
पानी त पिउनु हुन्थ्यो, लिएर आउन बहिनी।
दाइ आउनु न, बसेर खानु।
ए हुन्छ बहिनी।
दाजुले दाउरा चाहिँ मजाले चिर्नु हुँदो रहेछ है।
चिरिहाल्छ नि, दलाउन पाएको छौ, अझै कतिसम्म दलाउने हो?
त्यस्तो नभन न बहिनी, त्यति दाउरा चिरेर म सानो हुने होइन, ज्वाइँ त्यति दाउरा नचिरेर ठुलो हुने होइन। घरको काम हो, घरको काम त गर्नु पर्यो, खालि किन बसिरहनु भनेर।
देखिस् त कति राम्रो सोच छ दाजुको। यस्तो दाजुको यस्ती बहिनी
जस्तो दाइ त्यस्तै म हुँ, तिम्रो सोच चाहिँ अगतिलो।
देखिहाल्छ नि अहिले त, मेरै हो सोच अगतिलो होइन।
अनि कसको हो त?
दाजु भएर खुब तेरा फुर्ती बढ्या अखलिस
ए कति झगडा गर्छौ, झगडा नगरौ न, मेरो लागि यति झगडा नगर। हुन त अब तिमीहरू सँगै छौ, झगडा हुने भयो, अब आफ्नो त छैन, झगडा पनि छैन।
के भयो कान्छा तिमीलाई? लौ भन, के भयो तिमीलाई? नमस्ते नमस्ते। के मस्तै सन्चो छैनौ भने तिमी त? के भयो त?
खै के भयो के भयो झाडी भयो।
अब केही नभए मलाई किन बोलायो त?
त्यही त भनेको, तपाईँलाई जे जे भएको छ सबै भन्नु न। कहिले यता दुख्यो भन्छ, कहिले झस्क्या झस्के गर्छ, के हो के हो तपाईँबाट? ल खुलस्त भन्नुहोस्, यहाँ धामी बा आएको बेलामा भन्नुहोस् भन्नुहोस्।
ल भन भन।
हिजो परबाट टुपेमा चाँ खाएर फर्किँदै थियो, बाटोमा एउटा सेतो एउटा कालो भूत आएर नराम्रोसँग तर्साइदियो झाडी भयो, झन्डै माऱ्यो।
के दुईटा भूत पो त्यहाँ, एउटा लामो एउटा छोटो। च्यात्तरी तिमीलाई त दुईटा भूत मिलिकन खतमै पारेन रहेछन् क्यार। ओहो, चिन्ता नमान, म सबै ठिक पारिहाल्छु अब।
ल धामी बा, तपाईँको हातमा छ, के गर्नु? जतिखेर पनि झस्क्या झस्की गर्नुहुन्छ, भुटले लखट्यो भन्नुहुन्छ, उठ्नुहुन्छ, राति पनि तर्सायो भन्नुहुन्छ, उठ्नुहुन्छ। अब तपाईँकै हातमा छ, के गर्ने? नारी समाएर पत्ता लाउनुहुन्छ कि जोखा नहेरेर पत्ता लाउनुहुन्छ कि? हामीलाई त टेन्सन भइसक्यो। अब यो गाउँको अलिकति जान्ने बुझ्ने भनेको तपाईँ हो, हामीले माने गुने मान्छे पनि तपाईँ हो। ल तपाईँले के जसरी हुन्छ जे गरेर हुन्छ ठिक पारिदिनु पर्यो, तपाईँको हातमा छ।
अब मै त हो, सबै कुरा म ठिक पार्छु, तिमी चिन्ता नमान नि। ल अब सबै ठिकै बनाइदिउँला म, केही छैन।
साह्रै गाह्रो भएको छ हामीलाई।
लौ न धामी बा, मेरो बुढा जसरी हुन्छ निको पारिदिनु पर्यो हजुरले।
क्या नपिर माने छौ र कान्छी, यस्ता भूत प्रेत त म सबै सन्चो बनाल्छु क्यार, त्यही भएर त म आएको छु। अहिले भित्र गएर चिन्ता बसौँला। ओहो, यस्तो पनि हुने रहेछ।
के भयो धामी बा?
यिनी कान्छालाई त ठुलै मसान लाग्यो रहेछ।
ओहो, अब के गर्नुपर्छ त?
तिमीहरू चिन्ता नमान, यो मसान चट पार्ने भने म मात्रै हुँ, सबै तयार गर्छु।
ल जे जे गर्नुपर्छ गरिदिनु पर्यो, जसरी हुन्छ मेरो बाला चाहिँ ठिक बनाइदिनु पर्यो धामी बा।
ल हुन्छ, ल तिमी चिन्ता नमान।
के भयो तपाईँ तर्सिनु भएको छ नि त? खै खै धामी बा चाहिँ? यो धामी बा त उहाँ पो पुगेर छ।
न के आयो भन्यौ तिमीले? त्यसै मान्छेको त सातै गयो क्यारे, हेर्दै तर्सिया तर्सिया गर्यौ त कान्छा, मेरै सातो गएको। पक्का म तिमीलाई 3 चुलाको टिको लगाइदिन्छु अनि ठिक हुन्छ। लौ यता गर। सो चट, अब ठिक हुन्छ कान्छा तिमीलाई। पक्का कान्छा, अब म तिमीलाई ठिक बनाउँछु है। म आएपछि तिमी ढुक्क भएर बस। ए गाह्रो लोट्या होला, बने मसान होला, लागे भित्र होला, रीति रहनु थिति रहनु, जाता रहनु बाधा रहनु, धागा रहनु भागा रहनु, बोलिरहनु वचन रहनु, यो बालकलाई के भएको छुट्याइदिनु अनि सबै सन्चो भइजाओस्। कान्छा तिमी अलि उता जाऊ अब। कान्छी त्यो बरानी ल्याऊ। यो बरानी पनि त मभन्दा ठुलो रहेछ, के ल्यायो यस्तो?
यति यो बाजे यो चोखो चो।
कान्छा यस्तो गर। अब यतापट्टि हान्नुपर्छ म।
पर्यो। ल्याऊ यता यता गर कान्छा। हो, अब छोड्छ पक्का, अब छोड्छ कान्छा तिमीलाई चट हुन्छ, अब टेन्सन नमान।
कहिले पनि सुनेको कि भूत भएको यस्तो।
ल कान्छा, ल कान्छी, अब सबै ठिक हुन्छ। मैले गालामा डाम्ने गरी हानिदिएँ भने भूत प्रेत सबैले छोडिहाल्छ। एकचोटि दोहोऱ्याउनु पर्छ। म अहिलेलाई जान्छु है त।
ल बा, आमा, म बाजेलाई घरसम्म छोडेर आउँछु।
ल ल, राम्रोसँग पुऱ्याएर आइज है।
ल बाजे, हिँड्नुहोस्।
के गरेको अलिकति लाज लाग्दैन?
माया गरेको नि धमिनी बजे, के मैले माया गर्न हुन्न र?
यस्तो नि माया हुन्छ? जङ्गलको बिचमा आएर हातपात गर्ने, हेपेको मलाई?
मैले हेपेको कहाँ हो र? माया भन्ने त यस्तै एकान्त ठाउँमा गर्ने हो नि, होइन र?
तँलाई साइलो, तँलाई गाउँको चेलीबेटी देख्नु हुँदैन। उठ, तँलाई ल। तँलाई गाउँको चेलीबेटी देख्नु हुन्न। उठ, तँलाई तँलाई गाउँको चेलीबेटी देख्नुहुन्न होइन? पक साइलो, तँलाई मैले जानेको छु, पक।
साथी छैन, खाइस् नि अहिले तातो पुन्युको डाम गालामा ड्याम। देखिस्, पाप धुरीबाट कराउँछ भने यही हो त भाइ मारालाई। यसको त अनुहार पनि हेर्दिनँ म।
ए बुढी, ए बुढी,
बुढा के भयो तिमीलाई? साह्रै गाह्रो भयो क्या? के भयो कि बुढा तिमीलाई? भन त भन, तिमीलाई के भयो?
के हुनु नि, झाँक्रीले भूत भगाउँछ भनेर यति लामो पन्युले डामेर भूतलाई होइन यो मलाई नै हिर्काए जस्तो लाग्यो। कुन दिनको रिस फेरे हो झाँक्रीले पनि। साह्रै पोलेछ पुग्छु त।
खै ओहो, अन्त पनि लागेछ क्या बुढा? अन्त पनि डामेछ नि क्या हो? खै यस्तो गर त,
साह्रो दुखेछ, साह्रो दुखेछ।
कतै कतै छुन दिन्नौ, तिम्रो जता कतै चोटै चोट मात्रै छ क्या हो? कसरी डाम्दैछन् डाम्न पनि बेसरी पोलेछ बुढो। अब केही चिन्ता नगर, धामी बाजे आएर फुक्दिनु बाहा, पन्युको डाम बसे पनि ठिक भइहाल्छ, चिन्ता नगर। तिमीलाई यो धेरै पोलेछ घाउ, यो पोलेको घाउमा लाउने मलम छ बुढा, म त्यो लिएर आउँछु, तिमी बस्दै गर। त्यो लगाएपछि शीतल हुन्छ अनि तिमीलाई आराम हुन्छ बुढो।
होइन, उतापट्टि कान्छा बाबुलाई के भएको रहेछ?
के भएको त आफै गएर सोध्न।
तिमीले सोध्नु हुँदैन?
किन सोध्ने मैले त्यसलाई? आफ्नो दाजुलाई देख्दा दुश्मन देखाए जस्तो गर्छ। अस्ति म बिरामी हुँदा भाले काटेर खायो, मै हुँ भनेर हिँड्छ मेरो अगाडि ठाँट मातेर, यत्र यत्र आँखा उकालेर हेर्छ त्यसले मलाई।
लाज लाग्दैन तिमीलाई? कतिसम्म भन्न सकेको? खुरुक्क गएर त्यहाँ सोध के भएको छ।
के को लाजको कुरा गर्छेस्? म बिरामी हुँदा त्यसले भाले काटेर खायो, मेरो अगाडि जुङ्गामा ताउलाएर हिँड्ने थियो। मलाई यसो बाटोघाटो हिँड्दा यत्र आँखा उकालेर हेर्ने, म जस्तो कोही छैन जस्तो गरेर हिँड्ने। अब त्यसलाई पनि बिरामी लाग्यो होला, बिरामी भयो होला, जान्न म, त्यो मरे पनि म जान्न। सधैँ किचकिच बाहेक केही गर्न जानेको छैन। लागे म जङ्गलतिर, एउटा बिँड ताछु भनेको दाउरामा लिस्नी फेरि यो मन्तरको बिँड ताचेको हो। एकछिन बसिकन दिन्न, गएँ म जङ्गलतिर।
हे भगवान, कस्तो दिनमा यस्तो पोइ पाएछु मैले। मेरो कुरा त कहिल्यै सुन्ने होइन। दुई वचन के बोलेकी थिएँ, रिसाएर गए। होइन, निकै झर्को फर्को गर्न थालेको छन् आज। के अन्तै लागेका छन् र हो? शङ्कै लाग्न थाल्यो मलाई त।
होइन है बहिनी, के भयो तिमीलाई? निकै चर्को चर्कोसँग बोलेछौ त।
के हुनु नि, तपाईँको ज्वाइँ भनाउँदा छन् नि, जहिले झर्केको झर्कै गर्छन्, केही बोल्न दिने होइन। दुई शब्द के बोलेको थियो, ऊ रिसाएर जङ्गलतिर गयो।
पिर नगर न, आइहाल्नुहुन्छ एकैछिनमा। अहिले भोक लागेपछि कहाँ नै जानुभयो होला र?
आउन त आइहाल्छन् नि दाइ, जहिले किचकिच गरी गरी मेरो दिमाग खाइसके। खै के भएको आजभोलि निकै झर्को फर्को गर्न थालेको छ। दाइ, ज्वाइँले यसो यस्तो भने भनेर मन नदुखाउनु ल, मुखको मात्रै छुच्चो हो, मनको सफा छन् उनी।
दुखाएको छैन मैले, मलाई थाहा छ ज्वाइँको मन कस्तो छ भनेर। मैले पनि किन मन दुखाउनु पर्यो र, छैन दुखाएको।
त्यही पनि दाइ मन दुखाउनु भयो कि भनेर सोधेँ कि।
छैन, बरु उता कान्छो ज्वाइँ बेसरी बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ, म त्यतातिर जान्छु कि एकछिन।
पर्दैन दाइ पर्दैन, त्यहाँ जाने कुरै नगर्नु। यिनीहरूको कस्तो काटाकाट मारामार छ, भोलि थाहा पायो भने मार्छन् ज्वाइँले, जानु पर्दैन त्यहाँ।
ठिकै छ, अब उनीहरू दुई भाइकै अब त्यस्तो बिचमा अब मिलेमतो छैन भनेपछि म झन् किन जानु र, जाँदैन।
ओहो, यो ठुल्दाई त यतै पो आउँदैछ। अस्ति त्यस्तो गरेछ, गल्ती गरे, यहाँ बस्नु उचित रहेन। भाग सैला भाग, ठुल्दाईले भेटायो भने मार्छ, भाग।
लैबरीलाई लैबरीलाई गाउँघरकी केटी सबैलाई हेलामा गर्छ सैलोलाई। नमस्ते ठुलो भाउजू।
नमस्ते बाबु, नमस्ते।
घाँसको भारी त ठुलै ल्याउनु भएको रहेछ, धेरै दुःख छ है भाउजूलाई।
के गर्नु बाबु, दुःख गर्नै पर्यो।
के गर्नु भाउजू, भाउजूलाई यता दुःख छ, दाईलाई उतातिर अर्कोतिर रमाइलो छ।
के भन्नुभएको बाबु, मैले त कुरै बुझिनँ। सरासर भन्नु न, के भन्न खोज्नु भएको?
के गर्नु भाउजू, सानो मुखले ठुलो बोल्या जस्तो होला, हजुरलाई भनेर पत्याउनुहुन्न होला। जाउँ भाउजू, म आफै देखाइदिन्छु तपाईँलाई।
दाइले के गरिराख्नु भएको छ?
ए हो र बाबु, के गरेको रहेछन् र तिनले? गलत गरेको रहेछन् भने मैले जानेको छु। ल हिँडिहाल्नु त बाबु।
लु हिँड्नु हिँड्नु भाउजू हिँड्नु।
ए बुढा, थुक्क तिमीलाई लाज लाग्दैन?
लुच भाउजू लुच,
लाज पतिले दुनियाँको बुढालाई बिगार्दैछ तँलाई त। लाज लाग्दैन अर्को बुढासँग हिँड्न?
समात भाउजू समात, लुच्नुपर्छ लुच्नुपर्छ यिनलाई।
के धोक्का तँलाई, आफ्नो बुढा होला दुनियाँको बुढा बिगार्दैछ हो? लाज छैन तँलाई?
समात समात लुच्नु भाउजू, कुट्नु, अझै कुट्नु, अझै कुट्नु, अझै कुट्नु, अझै कुट्नु।
बिगार्दै हिँड्यो, लाज लाग्दैन? बुढा गर्न सक्दिनँ।
अब ठुल्दाको जुङ्गा उखाल्ने गरी हान्नुपर्छ, तान्नुपर्छ भाउजू, तान्नु।
तिमीले त अर्कालाई हान्ने, तिमीलाई चाहिँ लाज लाग्दैन? दुनियाँको बुढासँग, दुनियाँको बुढीसँग हिँड्ने हो? थुक्क तिमीलाई लाज लाग्दैन? छोरा बिहे गर्ने बेला भइसक्यो, दुनियाँको बुढीसँग मस्किँदै मस्किँदै हिँड्ने तिमी हो? नमारी कहाँ छोड्छु र अब त तिमीलाई त मैले नमारी कहाँ छोड्छु र? लाज छैन, नमारी कहाँ छोड्छु र तिमीलाई त मैले? रास्ता छैन दुनियाँको बुढीसँग थुक्क एकदम मैले नमारी कहाँ छोड्छु? लाज सरम पचेको दुनियाँको बुढी खेलाउँदै बाटा बाटामा के रमिता देखाएको होला? थुक्क लाज लाग्दैन? दुनियाँको बुढी छोराको बिहे गर्ने बेला दुनियाँको बुढी खेलाउँदै हिँड्ने के पैसा चढेको बुढेसकालमा हो? के गर्ने होला मैले यसलाई, के गर्ने होला? किन रमिता देखाएको होला यसरी? के गरेको?
आउँदै थिएँ बाटोमा भेट भयो, यसो बसेर कुरा गरेको।
त्यही भएर होला मसँग त्यस्तै कुरा गर्दै गर्दै जङ्गलतिर जाने ए रमिता देखाउन हो? लाज लाग्दैन?
एकछिन बाटोमा भेटेर कुरा पनि गर्नु हुँदैन?
कुरा पनि अँगालेर चुम्मा चाटी गर्दै गर्छन्, लाज लाग्दैन? हजुरबाबु भन्नेलाई के रमिता देखाएको यस्तो? यसको त म आज टाउको साउको फुटाइदिन्छु यसको त मैले।
ए भयो है भयो।
हे भगवान, म के गरौँ यिनलाई, के गरौँ? के रमिता देखाएको होला यस्तो? किन यस्तो गरेको होला?
के भयो बहिनी, किन रोच्यौ तिमी?
उजाला जान्नु न।
के गर्नुभयो र जवाई तपाईँले? किन रोइरहेको छ बहिनी यो साँझ बेलामा?
अब गाउँ बाटोघाटो हिँड्दाखेरिमा यसो गाउँका मान्छेहरू कसैसँग बसेर दुई चारवटा बात मार्नै नहुने र त तपाईँको बहिनीलाई
के रे, के रे, के गरेको रे? बात मारेको, चुम्मा चाटी गरेको भन्नु न। खोला खोलाको जङ्गल,
कस्तो खालको बात माराइ हो त? अनि घरकै परिवार रुवाउने गरेर कस्तो खालको बात मार्नुभयो र हजुरले?
कसैको बुढी देख्नु नआउने, कसैको छोरी चेली देख्नु, थुक्क लाज पचेको।
के को लाज पर्छ?
नरौ बहिनी, नरौ नरौ, तिमी नरौ न, तिमी नरौ। के गर्नुभयो सम्झाउनुहोस् है हजुरले आफै।
के सम्झाउनु? अब गाउँघरमा यसो चेलीबेटीहरूसँग यसो बसेर दुई चारवटा बात मार्न हुँदैन?
कस्तो खालको बात मार्ने हो भनेर सोधिरहेको छु त।
त्यत्तिकै
के को बात मार्नु नि, के को धामीको बुढीलाई च्यापेर खोला खोलामा बसेर हिँडेर हामी त देखाएको।
के गर्नुभयो जवाई यस्तो हजुरले?
अब तपाईँ त्यस्तो लाग्छ भने म बोल्दिनँ नि त।
के गर्नुभएको, के गर्नुभएको यसो?
दाइ, के रमिता देखाएको यस्तो? छोरोको बिहे गर्ने बेलामा दुनियाँको बुढी च्याप्दै खोला खोलामा बसेर के गर्न खोजेको? के
के पुगेन र, के पुगेन र, के चिजमा कमी राख्यो र बहिनीले हजुरले यस्तो गर्नुभयो त? यता हेरेर बोल्नु न ज्वाइँ साहब, बोल्नु त केही केही त बोल्नुहोस्।
हेर्न लायक हुनु काम गरेको हुनु पर्यो नि। लाज पचेर शिर झुकाएर बस्नु परेको छ अहिले। राम्रो काम गरेको भए पो शिर ठाडो गरेर कुरा गर्थ्यो। बस्दिनँ म यस्ताको घरमा, दुनियाँको जोइसँग हिँड्ने यस्तो चाहिँदैन मलाई।
तिमी नरौ न, तिमी नरौ, तिमी नरोएर कुरा गर।
किन यस्तो भनिरहेको छेस्? यसो बसेर दुई चारवटा कुरा गऱ्यो भने अब त्यत्तिकै भएर तपाईँ जगल ट्याएर त्यत्तिकै पिट्न पर्छ त।
बसेको कुरा गरेको पनि यसरी यसरी कुरा गर्छ नि यसरी। तपाईँ अब भन्नु न।
ल ल ल ल ल, गल्ती भयो ल। ए नारी सानो हुने
दुनियाँ मान्छेहरूले देख्यो भने के भन्छन्?
यस्तो गर्न नहुने।
यत्रो बुढो मान्छेले लाज शरम लाग्दैन तिमीलाई? अलिकति चिन्ता लाग्दैन?
अर्काको कुरा लिएर घरमा झगडा नगर के त पनि।
अर्काको कुरा
तै छोडिदे,
त्यत्तिकै
तपाईँ पनि कुरै नबुझ्नु, तपाईँलाई थाहा छ।
नगर अब, नगर, भयो भयो भयो। रात परेको बेलामा, साँझ सन्ध्या बेलामा रुँदैनन्, छोडिदे। रुने होइन नि, रोएर हुन्छ त? रोयो भने त कमजोर बनाउँछन् मान्छेहरू, थाहा छैन?
जहिले किचकिच गर्छ यसले, यस्तै हो यो। मलाई खानु छैन, म गएँ सुत्नलाई।
ल हेर, ल अब त रुन थालिस्, ज्वाइँ खानै नखाएर अब सुत्न हिँडिदिनु भयो। अनि अब नरौ तिमी, अब म सम्झाउँछु ज्वाइँलाई। अब अहिले त के सुन्नुहुन्थ्यो होला र कुन्टी सुन्टी लगाइसक्नुभयो होला भित्रबाट। भोलि बिहानै सम्झाउँछु म उठ्न बित्तिकै।
अब अरूले भनेको भए पो विश्वास
के कुरा रहेछ, के कुरा रहेछ म बुझ्छु नि त, तर तिमी नरौ। ल हेर, त रुन थालिस्, ज्वाइँ उठेर जानुभयो, कुरा के हो केही बुझ्न सकेको छैन। म जसरी भए पनि भोलि अब ज्वाइँलाई सम्झाउँछु, तिमी रुन छोड, तिम्रो लागि म छु त, दाइ हुँदा हुँदै तिमी रुने होइन नि त। नरो भयो, छोड, रुने होइन, रुनु हुँदैन है, नरो नरो, अब दाइ छ त अझै, भोलि म सम्झाउँछु ज्वाइँलाई।
आमालाई पनि यही बेलामा माइत जानुपर्ने कस्तो होला, बा बिरामी भएर यस्तो हालत छ। ए बा जाम न के, त्यही धामीकोमा जाम। अब के गर्नु, धामी बा आएनन्, फर्केरै आएनन्। अब यत्तिकै अह आइया आइया गरेर त भएन, बरु म बोकेरै लान्छु के। हिँड्दै जाम, जाउँ हिँड,
हिँड्नै सक्दिनँ होला बाबु, साह्रै गाह्रो भएको छ
हिँड्नु न हिँड्नु, म डोराहरू लिएर गइहाल्छु नि।
यहाँनिर।
अँ उठ्नु, सधैँभरि आइया आठा भनेर बसेर हुन्छ र? अब तपाईँ कति भइसक्यो सन्चो नभएको?
ल हेर, मेरो एउटा सानो गल्तीले मेरो भाइको ज्यानै जान्छ कि क्या हो? आखिर जे भए पनि भाइ हो, यसले जे जे गरे पनि माया पो लाग्दो रहेछ। के भयो होला यसलाई? अब साँच्चैको भूतले तर्सा भए पो मर्थ्यो हुन त। मैले तर्साऊ, मर्न त मर्दैन, भए पनि यसलाई साह्रै गाह्रो भयो। हट्ट, मैले धेरै ठुलो गल्ती गरेँ कि क्या हो?
के गरेको तिमीले? तिमीले के गर्न लाग्यो मलाई?
मेरो बाउलाई तैँले दाबेको होइन मुर्दा, यो झाँक्री तँलाई।
आया के कान्छ, के गर्न लाग्यो तिमीले?
ओ तँ धामी भन्यो त पुरा भूत प्रेत मसान पो रहेछ त।
म त तिमीलाई चाहिने मान्छे, म केही होइन, मलाई कसैले छोएको छैन कान्छ,
खोलै खोलै हिँड्ने सुना झाँक्री बना झाँक्रीलाई सचिने यो न हेर यो सुना झाँक्री बना झाँक्रीलाई तँलाई यो छोड्ने कि नछोड्ने?
मलाई कसैले समात्या भए छोड्ने कान्छ, किन गर्छौ यस्तो?
तिमीलाई भूत मसान आएछ, तिमी कुनै धामी मैले देखेन, अब मैले जानेछ तिमीलाई।
मलाई कसैले समात्या छैन कान्छ।
ए बा, यसलाई छोड्नै हुँदैन है बा, छोड्नु हुँदैन यसलाई। ए बा, यसलाई छिस्नो पानीले ठोक्नुहोस् त, अनि बल्ल जान्छ। ल।
के गरेको कान्छा मलाई
मलाई मेरो यो
गाला
डामेको मैले कहाँ बिर्सेछु र?
ए बा,
यसलाई मेरो एक पनि दुई पनि
कान्छा के
यसले हेपेको बा, हामीलाई हेपेको होइन।
सुन छाडी बोना छाडी सुन सकिराखिकन यसलाई छोडेर जाने कि नजाने?
मलाई कसैले समातेको छैन कान्छा, छोड्यो मलाई, छोड्यो कान्छा।
किन छोड्ने? ल
यसलाई
तैँले मेरो बाउलाई तैँले हेपेको?
अब
गाउँको जान्ने मान्ने धामी भनेर हामीले अनि तँलाई लिएर आएको यसकै लागि हो।
ए ठुले कतै छस् क्या आइज। ओए जे मलाई त मार लाग्यो कान्छाले। ए ठुले,
ए ठुले चाहियो अहिले?
बचाऊ। ए कान्छा, ए नहान्न, ए नहान्न ए कान्छा नहान्न, ए
तँलाई ठुले चाहियो?
अब ठुले चाहियो अहिले।
यो सबै गर्ने ठुले हो, ठुलेले गर्दा हो। ए कान्छा, ए छोड्दे मलाई। ए ठुले बच्चा कोही छैन।
तल झार बा, यसलाई झार्ने हो तल।
ए बचाऊ, ए रोक त, ए रोक। ए राबी त पनि राख, यहाँ भुइँमा राख।
यसलाई
तँलाई
ए कान्छा, ए तिम्रो छोरालाई सम्झाऊ। ए आया, यो यो सबै गर्ने यो जेठोको काम हो।
सम्झाउ अहिले आएर सम्झाउ। सम्झाउ। को जेठो, को जेठो?
तिम्रै ठुलो बाउले गर्दा हो नि। ए मलाई यो के गर्ने
ए सुन्यौ त बा, सुन्यौ? को को मिलेर गरेर त भन्ने कुरा थाहा हो नि छर्लङ्ग अहिले। यसलाई त
ए छोड्देऊ। ए कान्छा, ए तिम्रो छोरालाई भन त, यो सबै जेठाको कारणले गर्दा हो, मेरो कुनै दोषै छैन।
अन्त दोष छैन भने त कसले डामेको? पनिरो कसले डामेको?
यो सबै जेठाले गर्न लगाएको हो।
अझ जेठालाई दोष लाउने? जेठालाई? यो सबै पनिरोले डामेको कसले? कुचोले ड्याम ड्याम भुट भगाउँछु भन्दै हानेको कसले? बिर्स्या छौँ हामीले? मेरो बाबु अनि त्यही कुरामा कति दिनसम्म टेन्सन लिएर बसे, सम्झेछ? यसलाई कहाँ छ?
आया आया, यो ठुला बा तिम्रै आया आया, यो जेठाले गर्दा भएको, यो मेरो सबै कुनै दोषै छैन।
ल सुन, म तपाईँलाई आज एउटा कथा सुनाउँछु।
अब सुनाऊ त, अब के गर्ने हो र? अब त्यही कथा एउटा सुन्ने हो, नसुनाएपछि फेरि छुराउला। सुनाऊ।
एउटा गाउँमा कान्छो भन्ने थियो, उसलाई बोक्सी लाग्यो रे, मसान लाग्यो भन्यो। झाँक्री कहाँ गयो, झाँक्री आयो, झाँक्रीले मन्छाउँदाखेरि पन्युले गालामा डामेछ, कुचै कुचोले हानेर पन्युले डामेर त्यहाँबाट झाँक्री गएको दुई दिनसम्म फर्केन। नफर्केपछि कान्छोको छोरा थियो, बाउ छोरा मिलेर झाँक्री कहाँ जाँदाखेरि
भनेपछि तपाईँले तलाउनु भयो नि त त्यसलाई।
चातेरी ठुले भाइ कुरै नगर तिमी, त्यसलाई त मैले कहाँमा राख्नु। ए ताता पुन्युले गालामा डामेर त्यो त यत्रो लालै लाल भ्याउँछ क्या। त्यहाँबाट फेरि कुचाले हेर ढारै ढारामा ढारै ढारामा हिर्कायो, त्यो बल्ल ठिक। त्यो त अहिले भस्मी भ्या होला। ओहो कुरै नगर हेर, त्यसले हामीलाई भूत बुझ्न तर्साउने। त्योको त मैले सातै खाइदिएँ क्या।
भनेपछि त्यो अहिले उठेर हिँड्न सक्ने स्थितिमा छैन।
चातेरी त्यो त त्योको त ढाडै के चल्या होला र त्यस्तै।
ए भनेपछि त्यसलाई ठिक पार्नु भयो नि त धामीमा। गजब, त्यसले आफैले खनेको खाल्टो हो, आफै जाकियो। हेर्नुहोस्,
आफै पऱ्यो अनि ठुले।
मसँग जोरी खोज्ने बल्ल खायो भनेपछि गालामा चैँ गर।
चातेरी ठुले भाइ कुरै नगर, त्योको त गालोमा च्याट्याम्म ताता पुन्युले डम्ज्याएर रातै रातो भएन जातेरी। त्यहाँबाट चाहिँ कुचले हान्या चातेरी ढारै ढारामा, त्योको ढाड त के चल्या होला र चातेरी कुरै नगर।
ख्याल मजा आयो कि ठिक पार्नुभयो भनेपछि अनि ढाडमा पनि हान्नुभयो।
हाने बाबु हाने, के बाँकी राख्न।
आइया दुःख भन्नु कि भनेन?
किन भनेन भनेर भन्यो अनि चिच्याएको करायो, त्यही पनि डामे मैले कहाँ छोड्दाउ म।
भनेपछि धामी बाजे यसको उपलक्ष्यमा के खाने त?
अब के खान्छौ त ठुले? ओहो ल चुरोट खाऊँ, अब चुरोट खाउँ।
लौ ल लौ सल्काउ ठुल्या।
म सल्काउँ कि तपाईँ सल्काउनु? भनेपछि मजैसँग तपाईँले चाहिँ स्वाद सघाउनु भयो
चाहे कुरै नगर, त्यो त ढाड दुखेर के हिँड्न सक्या होला, त्यस्तै साटो फेरि
है। बिचरा त्यसका पनि एउटा सानो गल्तीले ढाडै भाँच्यो।
ढाडै भच्चो। त्यसले हामीलाई क्या कम्ता गरे आउँथ्यो, जात्तरी तर्साएन हेर्नु मलाई खतम भयो, लुटिन यहाँ ढाड दुखिन, अनि त्यो साटो त अझ फेर्नै बाँकी छ क्या त्यसलाई।
मैले त हरियै छेरेँ।
त्यही त
ल अब हेर्नु धामी बा, अब योभन्दा पनि ठुलो चाल रच्नुपर्छ हामीले।
क्या गर्ने हो क्या गर्ने हो भन्दैनौ त।
म भन्छु तपाईँलाई पछि भन्छु, योभन्दा पनि ठुलो, बुझ्नुभयो नि? तयार हुनुहुन्छ?
तिमीले भन म त्यही गर्न तयार छु। अनि
अब कथा थाहा भयो नि,
कान्त मलाई माफ गरिदेऊ तिमीले, मैले सबै तिम्रो कथा सबै बुझेँ, मलाई माफ गरिदेऊ एकचोटिलाई।
ए बा छोडिदिनु अब यसलाई, यसले जति जाने थियो त्यति गरो। अब यसलाई कुटेर मारेर के नै हुन्छ र? यो धामीको नाममा कुलाङ्गार रहेछ यो, फिट्टिकै केही कुरा पनि नजानेको मान्छे यही रहेछ। हाम्रो गाउँको यो सबैभन्दा बदमास भनेको यही रहेछ बा। छोडिदिउँ, जाऊँ हिँड्नुहोस् अब।
कथा सक्यो। आइन्दा यस्तो गऱ्यो भने फटाहा काम गऱ्यो भने बुझ्यौ नि।
ल जाऊँ बा। ल एकैचोटि।
धामी बा नमस्ते।
क्या का नमस्ते, तिमी मेरा घरमा पाइला नदिएको गइहाल।
किन रिसाउनु भएको छ धामी बा? ल जानुहोस् चुरोट।
खान्न तिम्रो चुरोट सुरोट, तिमीले गर्दा त मैले आज कम्ता दुःख पाएँ।
के भन्नुहुन्छ धामी बा पनि त्यत्तिकै त्यत्तिकै। के भयो गालामा?
के भयो भन्नु, तिम्रा भाइहरूले मलाई झुराई झुराई मारे आज, झन्न मेरो ज्यान गएन।
के भन्छ नचाहिने कुराहरू? झन् यहाँ म यहाँ कस्तो नयाँ प्लान बनाएर आएको छु, तपाईँ चाहिँ अब
तिम्रै प्लानले गर्दा त म अहिले यहाँसम्म पुगेँ।
मैले कुरो बुझिनँ, के हो मलाई भन्नु।
क्या भयो भन्छौ? तिम्रा कान्छा भाइ, तिम्रा कान्छा भाइका छोराले मलाई चट्टरी झुराई झुराई माथि रुखमा झुराई झुराई सिस्नै सिस्नाले हानेर आया, अनि ठाउँ यहाँ है गालामा दामी दामी म त खतम भइगयो क्यारे, एउटा भातो छिटो चबाउन सकेको छैन। के कुरा गर्छौ तिमी? झन्न मेरो ज्यान गएन।
के भन्नुहुन्छ धामी बा तपाईँ? भनेपछि मेरो कान्छो भाइले सबै थाहा पाइसक्यो। ओहो, के गर्ने होला त है अब? तपाईँको त यो हाल पारेछ, झुन्ड नै हानो कठै।
हान्यो नि हान्यो चात्तेरी, क्या अल्तै हान्यो र मेरो यो टुप्पी समात्न रोइ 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 गराए बाबु छोराले र मेरो त यो दिमाग अहिलेसम्म ठाउँमा छैन। अब त तिमीसित बोल्दा पनि नबोल्ने हो, भेट्दा पनि नभेट्ने हो। तिम्रा भाइलाई फेरि थाहा पायो भने मलाई फेरि झुराई झुराई मार्छन्। मैले त क्या गरी क्या गरी माफी मागिन आयो।
त्यो यति खतरा छ भने मैले सोचे पनि थिइनँ धामी बा। अब पर्खनुहोस्, म केही उपाय लाउँछु,
क्या गर्छौ त तिमी?
गर्छु नि जे गरे पनि। मलाई 2-4 दिनको समय दिनुहोस्, म केही नयाँ सोच ल्याउँछु। किन डराउनु भएको तपाईँ? किन आत्तिनु भएको छ?
झुनाई झुनाई मारेपछि क्या नडराइने क्या गर्ने त?
मरि त हाल्नु भएन नि त धामी बा।
मर्ने थिएँ म झन्डै।
त त्यस्तो नि हुन्छ, मलाई आउँदै नआइज, बोल्दै नबोल चाहिँ नभन्नु, बुझ्नुभयो? म केही नयाँ दिमाग लिएर आउँछु, नयाँ प्लान बनाएर लिएर आउँछु है।
जाऊ हुन्छ।
ल
लाउँछ यसले अब नयाँ दिमाग। अब पालो त यसैको झुन्डिन मार खाने।
कहाँ गयो? यसलाई नक्कली छोडिदिनु हजुर।
होइन, के भन्छ यो?
तिमी त एक नम्बरको फटा।
को फटा? को फटा?
हजुरले नक्कली छोडिदिनु म।
काट्छस्? लु काट त हेरौँ।
त्यो धामीसँग सबै षड्यन्त्र रचाएर मेरो यो डाम्ने, मलाई कसरी हिर्काउने सब तिम्रै काम रहेछ। म तिमीलाई चाहिँ नक्कली छोडिदिन्छु।
तैँले कसरी काट्दो रहेछस् हेरौँ त।
ठुलो
कान्छी ज्वाइँ, कान्छी ज्वाइँ, कान्छी ज्वाइँ, ठुलो ज्वाइँ, के गरेको यहाँ? झगडा गर्ने होइन यसरी, मिलेर बस्नु भनेर यसरी झगडा गर्ने हो तपाईँहरू?
दाइ हुन्छ
हँ, के गर्न खोजेको तपाईँहरूले?
यी दाजुभाइहरू झगडा गरेर
दुई भाइ भएर
भने धामीसँग मिलेर मलाई
खुकुरी बोकेर काट्न आएको र।
मातेको छ क्या, मातेको छ क्या?
नक्कली छोडिदिनु।
चुप लगा न, चुप लगा।
बस,
लु आइज आइज आइज
के गर्ने दाइ हुन्छ ल तिम्रो?
यस्तो गर्ने होइन, यस्तो गर्ने होइन।
आइज।
दाइ भएर दाइको ठाउँमा रहनु पर्यो।
बस्नु, बसेर कुरा गरौँ, बसेर बस्नुहोस्।
यस्तो नि हुन्छ।
भान्जा बाबालाई बसाला यहाँ बस्नु, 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 तपाईँ बस्नुहोस् यहाँ।
किन बस्ने?
बस्नु, बसेर कुरा गर्ने, बसेर कुरा गर्ने दुई भाइसँग।
यी दाजुभाइ नै उस्तै छन्, उस्तै छन्।
यहाँ बस्नु, यहाँ बस्नु तपाईँ, यहाँ सँगै बसाल्ने, सँगै बस्नुहोस्।
बस बस।
कान्छी ज्वाइँ, अनि भएको चाहिँ के हो हजुरहरूको दुई भाइको बिचमा? हजुरहरू त एउटै आमाको कोखबाट जन्मेको, एउटै काखमा खेल्दै यत्रो बढ्नुभयो, ठुलो हुनुभयो, अनि आज आएर खुकुरी लिएर दाइलाई काट्नै तम्सिनुको कारण चाहिँ के थियो? म आएको पनि धेरै समय भयो, मैले जबदेखि आएको छु तबदेखि मैले हजुरहरूको झगडा देखिरहेको छु, मिलेको देखाएको छैन, दाइले भाइ भने देखाएको छैन, भाइले दाइ भने देखाएको छैन। यसको कारण अलिकति थाहा पाउनु पाए केही हुन्थ्यो कि?
सुन्नुहोस् त, दाइ दाइको ठाउँमा रहनु पर्यो नि। उहाँ धामीसँग मिलेर गाउँलेको अगाडि अनुहार देख्नै नहुने गरी मलाई डामी पन्युले कुचे कुचेले हिर्काउने, यस्तो नि दाइ हुन्छ?
कस्तो हुन्छ त? हँ, त जस्तो पहिला तैँले गरेको कि मैले गरेको? पहिला त तैँले गरे होस् नि त मलाई। बाटो भन्दो रहेछ। हेर, मसँग जोरी खोज्न नआइज, तैँले बोकेर आएको खुकुरीले म तँलाई नै दुई टुक्रा पारौँला, अनि थाहा पाउँछस्।
के रे जो छोर उसको ठुलो छोर अझ मलाई काट्ने रे? अघिको खुकुर कहाँ गएछ भने नक्कली छोडिदिनु।
ए बा, तिमीले ठुलो बाउलाई काट्ने, ठुलो बाउले तिमीलाई काट्ने, अनि त्यसपछि गाउँलेको तमासा बनाउने, यसरी पनि जिन्दगी चल्छ? यसरी घर झगडा गरेर हुन्छ? जहिले पनि मिल्नुपर्छ के, नमिलेर हुन्छ? कति मुरमुरेको, कति मुरमुरेको। ल हेर, ठुलो बाबु त अमतिनी, तपाईँ त अमतिनी। ए ठुलो बा, के भएको के तपाईँ पनि के भएको? कमसेकम भाइलाई त सम्झाउने गर्नु, उल्टो आफै अमठेर हिँड्नुहुन्छ। तपाईँ पनि कमसेकम दाइलाई दाइको ठाउँमा इज्जत दिने गर्नु। छैन, केही छैन। यो देख्नु परेको हाम्रै घरमा हो कि अरूको घरमा यस्तो छैन।
तँलाई थाहा छैन मलाई के गरेको?
ए बा, तपाईँले पनि त पहिला गरेको थियो त ठुलोबालाई, त्यही भएर यो दुईजना आखिरी बिचमा त्यो झाँक्री छ नि, झाँक्री त्यही छिरेर हो कि यो सबै कुरो यस्तो भएको। अनि तपाईँ जाने त्यो झाँक्रीसँग मिल्ने, ऊ जाने ठुलोबाउ जाने झाँक्रीसँग मिल्ने, अनि त्यसपछि लास्टमा आफ्नै घरमा उधुम मचाउने। यस्तो नि हुन्छ? यस्तो हुँदैन। मामा हेर्नुहोस्, तपाईँ पनि यहीँ हुनुहुन्छ क्यारे, अब जसरी हुन्छ मिलेर बस्नुपर्छ हाम्रो घरको मान्छे।
मैले पनि त्यही भनिरहेको छु, मिलेर बस्नुपर्छ।
यसरी हुन्छ त?
कान्छी ज्वाइँले केही कुराहरू तपाईँले बुझ्नुपर्छ, ठुलो ज्वाइँले पनि केही कुरा बुझ्नुपर्छ। अब केही कुरालाई बिर्सिने, केही कुराहरू अब सम्हालेर जाने अगाडि। अब दुई भाइ यसरी झगडा गर्नु
ल
मलाई यसको अनुहार पनि हेर्नु छैन,
भएन।
मलाई पनि हेर्नु
किन त्यस्तो हुन, किन त्यस्तो हुन, त्यस्तो हुनु भएन के?
यत्तेरिका होइन,
अनि आफ्नो भाइलाई बिर्सेर तपाईँ कहाँ जानुहुन्छ? आफ्नो भाइलाई देख्न मन नलागेर कसलाई देख्न जानुहुन्छ भने?
आँगन एउटै।
चाहिँदैन मलाई।
चाहिँदैन, मलाई पनि चाहिँदैन।
ल ल हेर, ल हेर, ल हेर, यस्तो हुँदा जाने होइन।
जाने होइन, यहीँ बस्ने, अब यहाँ मिलेर बस्ने हो, निचोड निकालेर जाने,
यहाँ बस्ने, यहाँ आज यसको निचोड निकाल्नु पर्छ। तपाईँहरू जहिले झगडा गरेर हुन्छ? त्यसरी हुन्छ? तपाईँ भाइ हो, तपाईँले अलिकति निहुरिन जान्नुपर्छ दाइसँग, अनि त्यसपछि दाइले पनि भाइ हो भनेर माफी दिन जान्नुपर्छ।
माफी दिन जान्नुपर्छ।
त्यत्तिकै हुन्छ? तपाईँहरूले हामीलाई छोराहरूलाई सम्झाउनु पर्ने ठाउँमा छोराहरूले बाउहरूलाई सम्झाउनु पर्ने।
सधैँ सधैँभरि लड्ने झगडा गर्ने
हे भगवान्, अचम्म छ। ल दाइ, जे भयो भयो भन्ने, दाइको अगाडि निहुरिने। अनि दाइले पनि के सकिन्न,
गर्न सकिन्छ सकिन्न त्यो? खुकुरी उचालेर आए त्यति आँटले यहाँ आउन सकिँदैन।
हुँदैन, म दुनियाँसँग मिलेर मलाई यत्रो खेल रचाएपछि
अनि दुनियाँसँग मिलेर उहाँले तपाईँलाई गर्नुभयो, तपाईँले पनि त उहाँलाई केही त गर्नुभयो नि त। बराबर भयो, यो सक्यो, बराबर भयो कि तपाईँहरू दुईजना बराबर हुनुहुन्छ, कोही तलमाथि छैन। एउटै आमाले पाएको छोराहरू हो तपाईँहरू, न तपाईँको घटी हुनुहुन्छ न ठुलोबा घटी हुनुहुन्छ,
मान्छे मात्रै हाइट मात्रै अग्लो होचो भयो क्या तपाईँहरूको बानी बेहोरा चाहिँ बराबर भयो।
त्यही भएर दुईजना मिल्ने।
अब मिल्ने, अब खुरुक्कै सुन्नुभयो
ल
मिल्दिनँ म योसँग,
अनि मिल्दिनँ भन्न त पाउँदै पाउनुहुन्न कि हजुरले।
ए ठुलबा, तपाईँ पनि कस्तो घमन्ती कुरा गर्नुहुन्छ क्या?
कस्तो जिद्दी बनेको बच्चा हो तपाईँ।
त्यही त।
मिल्दिनँ म योसँग।
म पनि मिल्नु परेको छैन कोहीसँग।
ए बा
तँ पनि त्यस्तो कुरो नगर।
के गरे के हो बस्नु न।
बाउ भन्दा छोरा जाने, खुकुरी भन्दा गर्दा नआए गएँ म।
हेर्नु मामा के गर्नु, आज खोजेकै हो मिलाउन। ए यिनीहरू मिल्दैनन् भने, दाजुभाइ मिल्दैनन् भने हामी पनि अब के मिलाएर भन्नु।
हामी पनि जाम बाबु
ल मामा म पनि लागेँ घरतिर।
छैन।
यस्तो।
त्यत्रो वर्ष विदेशमा कमाइयो पठाइयो, लास्टमा घर फर्किँदाखेरि पठाएको पैसा पनि छैन, बुढी पनि छैन। यसो मन भुल्छ कि भनेर बहिनी ज्वाइँकोतिर आएको, कान्छा ज्वाइँ र ठुलो ज्वाइँ झगडा गरेर आइरहेको छ। खुकुरी हाना हान, खुकुरी उचाला उचाल्छ, कहाँ जानु त, हैरान छु।
नि मरे अया अया, यता नि दुख्यो उता नि दुख्यो, अया अया अया, के दशा लाग्यो यस्तो।
यी बुढालाई पनि नचाहिने नचाहिने काम गर्नुपर्ने। तिमीले गरेको कामले गर्दाखेरि गाउँभरि मुख देखाउनै भएको छैन मलाई।
अहिले यो दुख्या रन्कामा भेट्ने अनि आफूलाई यहाँ दुखिन खपिसक्नु भ्याउ छैन, कराकी छे कराकी छे, मुख सुख च्यात्यौँ ल म।
ए मेरो मुख पो च्यात्ने भनेको? लु च्यातेर देखाउ त, च्यातेर। म नि मर्द बाबुको छोरी हुँ, ल च्यात त, च्यात देखाउ त लु।
अय्या यसले त मार्छ क्या हो, क्या पनि गर्छ यस्तो।
अब पनि हेपेर बोल त तिमी, के गराउँछु मैले जानेछु।
अब आफ्नै बुढीले पनि यस्तो गरिरहेको छु म, के गर्ने होला? जाने ठाउँ पनि कहीँ छैन, कहाँ जाने हो र? यसै पो के के छैन यहाँ बस्ने भई।